चीनसँगका अपेक्षा र भ्रम। हिजो चीन तुलनात्मक रूपले टाढाको छिमेकी जस्तो मानिन्थ्यो। हिमाल पारीको त्यस्तो शक्ति जसलाई तिब्बत लगायतका मूलभूत मुद्दाहरूमा नजिस्काए पुग्थ्यो। तर अबको परिस्थिति त्यस्तो रहेन। हामीले चाहे पनि नचाहे पनि चीन हिमालवारी हाम्रो दैनन्दिन सम्बन्धमै जोडिन आइपुगेको छ। ऊ हामीसित सीमा जोडिएको छिमेकी मात्र नभई विश्व शक्ति बन्ने आकांक्षा साथ अगाडि बढिरहेको मुलुक समेत भएकाले यहाँ उसका स्वार्थ र सरोकारहरू पहिलेभन्दा तड्कारो रूपमा महसुस हुन थालेका छन्। हामी आफैलाई पनि चीनसँग सहकार्य गर्नु छ, तर समस्या के भइदिएको छ भने चीनलाई हामीले राम्रोसित चिन्नै सकिरहेका छैनौँ। चीन कसरी चल्छ, चिनियाहरूले कसरी सोच्छन्, विदेश नीति कसरी बनाउँछन्, नेपालबाट के चाहन्छन्, किन चाहन्छन्, धेरै कुरा हामीलाई थाहा छैन। थाहा पाउने गम्भीर कोसिस पनि गरेका छैनौँ। नेपाल चीन सम्बन्धमा घनिष्ठता बढ्दैछ, तर सँगै ठूलो खाडल पनि छँदैछ, जबकि चीनसँगको हाम्रो हिमचिम कम्तीमा 1400 वर्ष पुरानो हो। इतिहासमा हामीले उसित युद्ध पनि लडेका छौँ, शान्तिकाल बिताएका छौँ, मित्रवत घनिष्ठता समेत राखेका छौँ, तर उसलाई चिन्ने गहिरो प्रयत्न चाहिँ गरेका छैनौँ। अध्येता हरि शर्माले अर्थलालको how communist China negotiates भन्ने किताबको सार उल्लेख गर्दै चीनको चरित्र चित्रण यसरी गरेका छन्। ऊ तिमीलाई तबसम्म बुझ्दैन जबसम्म तिमी उसलाई बुझ्दैनौ। ऊ आफ्नो कुरा बुझाउन मुख पनि खोल्दैन, तिमी आफैले उसको मनको कुरा पर्गेल्नुपर्छ। चीनसँगका द्विपक्षीय वार्तामा बसेका एक नेपाली अधिकारीका भनाइमा चिनियाहरूले प्राय कुनै पनि विषयमा सिधै नाइ हुँदैन, गर्दिन भन्दैनन्, त्यसलाई भन्छन् तर भिन्न तरिकाले। हामीले त्यो बिट्विन the lines आएको कूटनीतिक सन्देशलाई बुझ्न सकिरहेका हुँदैनौँ। चिनियाहरूले आफ्नो भित्री कुरा कहिले भन्दैनन्, कहिलेकाहीँ भेटहरूमा अनायास निस्कने मात्र हो। उनीहरू आफ्नो कुरा राम्रोसँग भन्न वा प्रष्टसँग बताउन पनि चाहँदैनन्। त्यहाँनिर भाषाको समस्या पनि आउँछ अनि बुझाइमा फरक परिहाल्छ। चिनियाले वार्ताको टेबलमा के भन्छन् तर खासमा भन्न खोजेका के हुन् भन्नेमा धेरै भिन्नता हुन्छ। हामी नेपालीलाई चिनियाहरूको भनाइ र त्यसको सार बुझ्ने सवालमा यसखाले समस्या बारम्बार देखा पर्ने गरेको छ। यसमा हाम्रा सरकारी निकायहरूको क्षमता पनि निकै सीमित छ। चिनिया भाषा बोल्ने, चीनमा लामो समय बसेका र चिनिया परिपाटी बुझेका मान्छे निकै कम छन्। चिनिया पक्षसँग अन्तरङ्ग ढङ्गले अन्तर्क्रिया गरेकाहरू त औँलामा गन्न सकिने पनि छैनन्। चीनलाई चिन्न सजिलो पनि छैन। उनीहरूको राज्य सञ्चालनको संरचना र प्रणाली नै यति जटिल र गोपनीय प्रकृतिको छ कि त्यसबारे सामान्य भेउ पाउन पनि गाह्रो छ। हामीबीच रहेको अर्को ठूलो ग्रेट वाल भनेको भाषिक समस्या हो। चिनिया भाषा सिक्न र बुझ्न निकै दुरूह हुन्छ। अङ्ग्रेजी वा हिन्दीमा धेरैको सहज पहुँच हुने भएकाले वासिङटन डिसी वा दिल्लीमा के भयो भन्ने कतिपय कुरा काठमाडौँमा पनि थाहा पाइन्छ, तर बेजिङका कतिपय महत्त्वपूर्ण घटनाक्रमबारे हामी समेत हप्तौँ वा महिनौसम्म पत्तो पाइन्न। जसलाई चिनिया भाषाको ज्ञान छ तिनलाई पनि स्थानीय सन्दर्भ बुझ्न र अर्थ्याउन सहज हुँदैन। त्यसैले प्रश्न उठ्छ, हामीले चीनलाई वास्तवमै कति बुझेका छौँ? विक्रम सम्वत 2007 सालदेखि जैसी कोठा नामको सरकारी अड्डाले भोट र चीन मामला हेर्ने गर्थ्यो। राजा पृथ्वीनारायण शाहका पालामा स्थापित यस अड्डालाई भीमसेन थापा प्रधानमन्त्री भएपछि चीन र तिब्बतसँग छलफल, लेखापढी र सम्पर्क गर्ने खास निकायका रूपमा विकास गरिएको थियो। त्यसमाथि तिब्बत चीन मामिलाका विज्ञहरू पुस्तैनी रूपमा काम गर्थे। तिनलाई बोलीचालीमा भाषामा भोटे सुब्बा भन्ने गरिन्थ्यो। अहिले परराष्ट्र मन्त्रालयमा त्यसरी चीन मामिला हेर्ने छुट्टै विभाग छैन। नर्थ इस्ट एसिया डिभिजनले त्यसलाई हेर्छ। यस अन्तर्गत अन्य मुलुक पनि पर्छन्। चीनबारे अध्ययन अनुसन्धान गरेर दक्षता हासिल गर्ने गराउने परिपाटी पनि छैन। न त चिनिया भाषाको गहिरो ज्ञान दिने गरी प्रशिक्षित तुल्याउने गरिएको छ। त्यसैले सरकारसित कोही गतिला चीन विज्ञ समेत छैनन्। कुनै पनि मुलुकलाई राम्ररी नबुझी नीति बनाउँदा, निर्णयहरू लिँदा त्यो सही हुन्छ भन्ने हुन्न। हाम्रो अरू कतिपय मुलुकसँगको सम्बन्धका हकमा पनि यही समस्या छ। चीनका हकमा त झन् ठूलो झमेला छ। तसर्थ सरकारले परराष्ट्र मन्त्रालय, राष्ट्रिय सुरक्षा परिषद लगायतका आवश्यक ठानेका सरकारी कार्यालयहरूमा चाइना डेस्क खडा गर्ने र चीन विज्ञहरूको स्थायी उपस्थिति सुनिश्चित गर्ने प्रबन्ध मिलाउनु जरुरी छ। हामी कहाँ सरकारी मात्र नभई गैर सरकारी सामुदायिक संस्थाहरूको हालत पनि लगभग उस्तै छ। विभिन्न विश्वविद्यालयका अध्ययन संस्थाहरू हेर्ने हो भने वा निजी र सामुदायिक तहबाट खोलिएका थिङ्क ट्याङ्कहरूतर्फ नजर लगाउने हो भने त्यहाँ चीनलाई एउटा मामिलाका रूपमा त लिन थालिएको छ, तर त्यस मामिलालाई छिचोल्ने गरी ज्ञान आर्जन गरेका विज्ञहरूकै खडेरी छ। चिनिया भाषामा पारङ्गत, चिनिया स्रोतहरूमा पहुँच भएका विशेषज्ञहरूकै अभाव छ। चीनको प्रभाव बढ्दो भनेर त्यसलाई नकारात्मक ढङ्गबाट चित्रण गर्ने र विभिन्न दाताको आर्थिक सहयोगमा उनीहरूकै एजेन्डा अनुरूप प्रोजेक्ट चलाउने क्रम त यसबीच निकै बढेको छ। तर हामीलाई कुनै आग्रह पूर्वाग्रह नराखी वस्तुगत ढङ्गबाट चीन अध्ययन गर्ने जे जस्ता संस्था र विशेषज्ञहरू चाहिएका छन् त्यो भने पाउन मुस्किल छ। नेपाल चीन मैत्री बढाउने भन्दै चीन सरकारका विभिन्न निकायको आर्थिक लगानीमा सञ्चालित सङ्घ संस्थाहरू पनि यसबीच काठमाडौँमा बर्गेल्ती खुलेका छन्, तर तिनको भूमिका चिनिया प्रचार साधन सरह देखिन्छ।
जसको खासै प्राज्ञिक अर्थ र औचित्य छैन। त्यसैले हामीलाई चीनको सिधै पक्ष पोषण गर्ने वा एकोहोरो आलोचना गर्ने किसिमका संस्थाभन्दा माथि उठेर व्यावसायिक ढङ्गले काम गर्ने थिङ्क ट्याङ्कहरूको खाँचो छ, जसले चिनिया मामिलालाई बिना आग्रह पूर्वाग्रह बताउने र बुझाउने गरून्। हाम्रो समस्या के भएको छ भने चीनबाट प्रकाशित हुने ग्लोबल टाइम्स, चाइना डेली वा CGTN जस्ता अङ्ग्रेजी सञ्चार माध्यमका अनलाइन संस्करणहरू पढेर धारणा बनाउँछौँ, जबकि ग्लोबल टाइम्समा अतिरञ्जित समाचार टिप्पणी बढी आउँछन् भने चाइना डेली र CGTNका पार्टी र सरकारका प्रचारात्मक सामग्री भरमार हुन्छन्। त्यसैले तिनले चीनको यथार्थ चित्रण गरिरहेका हुँदैनन्। त्यसै गरी हामीलाई चीनबारे बताउने अन्य स्रोत भनेका अमेरिका, युरोप वा भारतबाट प्रकाशित प्रसारित हुने अखबार, म्यागजिन वा टेलिभिजनहरू हुन्, जसमा पूर्वाग्रहको मात्रा बढी हुन्छ। हामीले पढ्ने चीन सम्बन्धी किताब पनि प्राय विभिन्न पश्चिमा मुलुक र भारतबाट प्रकाशित भएर आएका हुन्छन्। ती कति वस्तुगत हुन्छन् भनेर प्रश्न गर्न सकिने ठाउँ पर्याप्त हुन्छ। नेपालबाट चीनका बारेमा जे जति अध्ययन हुने गरेको छ त्यो पनि मूलत कूटनीतिक एवं सामरिक मामिलामा बढी केन्द्रित देखिन्छ। तर चीनलाई बुझ्न त्यति मात्र काफी हुँदैन। त्यसका निम्ति हामीले अर्थतन्त्र, समाज, संस्कृति, साहित्य, लेखन लगायतका चिनिया पाटाहरू पनि हेर्नुपर्ने हुन्छ। चिनिया समाजमा चलिरहेका विमर्शहरूले धार पहिल्याउन सक्नुपर्छ। चिनिया समाजमा चलिरहेका विमर्शहरूको धार पहिल्याउन सक्नुपर्छ। त्यहाँको आन्तरिक राजनीतिलाई पनि एक हदसम्म केलाउन सक्नुपर्ने हुन्छ। नेतृत्व तहको गुटबन्दी र मनोविज्ञानलाई बुझ्नुपर्ने हुन्छ। हामीसँग सीमा जोडिएको तिब्बतका घटनाक्रमलाई पनि निहाल्नुपर्छ, अनि मात्र चीनको अलि फराकिलो चित्र देख्न सकिन्छ। यसका निम्ति हाम्रा सरकारी र गैर सरकारी निकायहरूले चीनमा विभिन्न विषयगत उच्च अध्ययन गरेका चिनिया भाषामा पोख्त भएका नेपालीहरूको क्षमतालाई पहिल्याउनु र समेट्नुपर्ने खाँचो छ, जसको सङ्ख्या अचेल निकै भइसकेको छ। चीनमा पार्टी र सरकार, पार्टी नीति र सरकारी नीति प्राय सबै मिसमास भएको हुन्छ। तर नेपाली पक्षमा त्यो सब खुट्याएर निर्णय लिन सक्ने प्राविधिक दक्षता नभएकाले बेलाबखत चीनले आफ्ना आन्तरिक नीति वा आफ्नो पार्टीको वैचारिक कार्यदिशालाई समेत द्विपक्षीय सम्झौता वा संयुक्त वक्तव्यमा घुसाउने गरेको छ। चिनिया भाषाका राजनीतिक शब्दावलीहरूको वास्तविक अर्थ नबुझेका कारण पनि यस्तो हुने गरेको हो। जस्तो कि सेयर्ड फ्युचर फर ह्युम्यानिटी अथवा सोसलिज्म विथ चाइनिज क्यारेक्टरिस्टिक्स जस्ता शब्दावलीहरू त्यसरी नै द्विपक्षीय घोषणाहरूमा परेका थिए। हामीले यस्ता शब्दावलीहरूमा एकपटक लिखित प्रतिबद्धता जनाएपछि चिनिया राजनीतिक व्याख्या त्यसै अनुरूप आइरहन्छ। त्यहाँबाट फर्कन नेपाललाई सहज हुँदैन। तसर्थ चीनसँगको द्विपक्षीय वार्ताका निर्णय र संयुक्त वक्तव्यहरूमा अङ्ग्रेजी भन्दा पनि चिनिया भाषा के लेखिएको छ, त्यसको अर्थ कस्तो निस्कन्छ, त्यसलाई खोतल्न र बुझ्न सक्ने क्षमता विकास गर्नुपर्ने खाँचो छ। नेपालीलाई चीन बुझ्न जति गाह्रो छ, चीनलाई पनि नेपालको राजनीति, यहाँको बहुलवादी समाज, कानुनी व्यवस्था, संसदीय पद्धति आदि बुझ्न निकै अप्ठ्यारो पर्ने गरेको देखिन्छ। चिनियाले नेपालमा आफ्नो स्वार्थ के हो भन्ने त बुझेका छन्, तर नेपालको अवस्थालाई राम्ररी बुझेको देखिन्न। चीनमा पार्टी वा सरकारले जे भन्यो त्यही लागू हुन्छ, तर नेपाल जस्ता लोकतान्त्रिक देशहरूमा नेता वा दलले चाहँदैमा सबै कुरा हुन्न। चिनियाहरूले यो राजनीतिक जटिलतालाई आत्मसात गर्न सकेको देखिँदैन। त्यसैले नेता, पार्टी वा समूह विशेषलाई समातेर काम गराउन वा सहकार्य बढाउन खोज्छन्, प्राय असफल हुन्छन्। उनीहरू नेताहरूसँग कुराकानी गरेपछि उनीहरूले सहमति जनाएपछि काम भइहाल्छ भन्ने ठान्छन्, तर नेपालको जटिल राजनीतिक र कानुनी प्रक्रिया बुझ्दैनन्। यो चिनियाहरूको ठूलो कमजोरी हो। उनीहरूले लोकतान्त्रिक परिपाटी कसरी चल्छ भन्ने भ्यौसम्म पाएको देखिँदैन। त्यसैले उनीहरूले नेपालका सन्दर्भमा लिएका कतिपय नीति र निर्णय विफल हुने गरेका छन्। चिनियाहरूले व्यक्ति विशेषसँगको सम्बन्धमा जोड दिनुका पछाडि ऐतिहासिक र संस्थागत कारण छ। ऐतिहासिक रूपमा हेर्दा चीनमा अहिलेसम्म कहिले पनि प्रजातान्त्रिक शासन पद्धतिको अभ्यास भएको छैन। कम्युनिस्ट पार्टी सत्तामा आउनुभन्दा पहिले पनि त्यहाँ या त अधिनायकवादी सत्ता थियो या विभिन्न वंशका बादशाही शासनहरू थिए। चीनमा जहिले पनि शासकका रूपमा व्यक्ति नै हाबी हुँदै आएको देखिन्छ। त्यसैले उनीहरू संस्था वा प्रणालीभन्दा पनि व्यक्ति विशेष मार्फत नै काम लिन गर्नमा बढी सहज मान्छन्। नेपालका सन्दर्भमा पनि संवेदनशील कामहरू परराष्ट्र मन्त्रालय मार्फत सकभर गर्न नपरे हुन्थ्यो भन्ने ठान्छन्। त्यहाँबाट काम गर्दा तुरन्तै सार्वजनिक हुन्छ, मिडियामा जान्छ भन्ने ठान्छन्। त्यही भएर उनीहरू प्राय अनौपचारिक माध्यमबाट काम गर्न बढी रुचाउँछन्। चीनका शासकले आफ्नो लोकप्रियता मापन गर्न कुनै परीक्षणबाट गुज्रनु पर्दैन। त्यहाँ न आम निर्वाचन हुन्छ, न त जनताप्रति प्रत्यक्ष जवाफदेही हुनुपर्छ। त्यसैले उनीहरू लोकतान्त्रिक देशहरूमा जस्तो चुनावी रणनीति बनाउने होइन, देशभित्रको भाष्यमाथि नियन्त्रण जमाउने ध्यानमा हुन्छन्। त्यसका लागि मिडियामाथि अङ्कुश लगाउने, विदेशी पत्रकारलाई निकाल्ने, जनतालाई विदेशका सामाजिक सञ्जाल हेर्न नदिने समेत गर्छन्। कहिलेकाहीँ नेपालमा पनि आफ्नो आलोचना गर्नेहरूमाथि त्यस्तो गरिदिए हुन्थ्यो भन्ने आशय प्रकट गर्छन्। त्यो सबै नेपाली खुला समाजको सन्दर्भ नबुझ्दाको नतिजा हो। निश्चय पनि नेपालमा चिनियाहरूको पहुँच पहिलेभन्दा बढेको छ, सम्पर्कको दायरा पनि फराकिलो भएको छ, राजनीतिक रूपमा प्रभाव पार्न सक्ने सामर्थ्य पनि विकास भएको छ। तथापि भारत वा अमेरिकाका तुलनामा चीन अझै निकै पछाडि देखिन्छ। खास गरी सौम्य शक्ति, सफ्ट पावरका क्षेत्रमा चिनियाहरू निकै तल रहेको भान हुन्छ।
त्यहाँनिर उही भाषा तगारो बनेर आइहाल्छ। त्यसैले उनीहरूले जति सूचना र जानकारी सङ्कलन गरेर पनि त्यसको सन्दर्भ बुझ्न र राम्ररी विश्लेषण गर्न सक्दैन, जसले गर्दा चुरो कुरो बुझ्न उनीहरूलाई समय लाग्छ। नेपालमा गतिला चीन विज्ञ नभए झैँ चीनसँग पनि राम्रा नेपाल विज्ञहरू छैनन्, भए पनि एकदमै कम सङ्ख्यामा छन्। नयाँ पुस्ताका चिनियाहरू नेपालभन्दा अन्य मुलुकतर्फ केन्द्रित हुन चाहन्छन्, किनभने त्यहाँ अवसर, पैसा, करियर सबै हुन्छ। नेपालमा लामो समय बसेका एक चिनिया अधिकारीले एक सन्दर्भमा मलाई भनेका थिए, नलुकाई भन्ने हो भने नेपालमा आएर काम गर्न कोही पनि चाहँदैन, किनभने यहाँको विज्ञ भएर हुने केही होइन, जबकि अन्य थुप्रै मुलुक छन् जहाँ काम गर्दा आफ्नो करियर, नाम, दाम सबै राम्रो प्राप्त हुन्छ। त्यसोभए तपाईँ चाहिँ किन आउनुभएको त, मैले सोधेँ। उनको जवाब थियो, म पनि कहाँ आफ्नो इच्छाले आएको हो र, सरकारले खटाएपछि आउनु परेको हो। हामीलाई चीन किन चाहिएको हो? नेपालका दृष्टिबाट हेर्दा दुईटा कारणले चीन चाहिएको छ। पहिलो हो मुलुकको आर्थिक विकास गर्न, किनभने उसित आर्थिक स्रोत छ, प्राविधिक सिप पनि छ। विश्वको प्रमुख आर्थिक शक्ति बनेकाले सारा संसारको ध्यान उहीतिर केन्द्रित हुँदैछ। चीनको यो पुनरुदयबाट साँधमै रहेको नेपालले पनि किन फाइदा नउठाउने भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। त्यसमाथि चीन आफै यता आएर सहकार्य गर्न इच्छुक देखिएको छ। त्यसै पनि नेपाल र नेपालीको विकासको सपना धेरै पुरानो हो। राजनीतिक नेतृत्वबाट कहिले स्विजरल्यान्ड त कहिले सिङ्गापुर बनाइदिने भनेर अनेक खाले विकासे नारा सुनेको पनि धेरै भयो, तर कुनै पनि शासन प्रणाली र सरकारले जनअपेक्षा अनुरूप विकास गर्न सकेका छैनन्। नेपालीले सीमापारी भारत र चीनमा भइरहेको तीव्र विकास, बाँकी विश्वले गरिरहेको उन्नतिलाई प्रत्यक्ष देख्न थालेका छन्। खासमा अहिले नेपालीले विश्वलाई जति नजिकबाट देखेका छन्, विभिन्न देशमा जसरी फैलिएका छन्, यस्तो यसअघि कहिले भएको देखिएन। विभिन्न देशमा जसरी फैलिएका छन्, यस्तो यसअघि कहिले भएको थिएन। त्यहाँको विकास देखेपछि, त्यसलाई भोगेपछि आफ्नो देश चाहिँ किन त्यसरी अगाडि बढ्न सकेन, त्यहाँकै जस्तो प्रगति किन गर्न सकेन भन्ने सोचाइ आउनु स्वाभाविकै हो। यस्तो अवस्थामा छिमेकी चीन पूर्वाधार विकासको प्रस्ताव लिएर आएको छ भने त्यसले नेतादेखि जनतासम्मलाई तान्नु स्वाभाविकै हो। हामीले चीनसित अपेक्षा गरेको विकासको खाका चाहिँ अमूर्त छ। एक हिसाबले त्यो परिकल्पित विकास मात्र हो जस्तो पनि लाग्छ। ठुल्ठुला राजमार्ग, रेलमार्ग, सुरुङ मार्ग, ट्रान्समिसन लाइन लगायतका भौतिक पूर्वाधारहरूको निर्माणमा चीनले सघाउँछ भन्ने आम बुझाइ छ। यो कति वस्तुवादी छ? नेपालका सन्दर्भमा यस्तो विकास सम्भव छ कि छैन? मानौ त्यस्तो विकास भयो भने पनि आम मानिसको जीवनमा त्यसले परिवर्तन ल्याउँछ कि ल्याउँदैन, त्यो ठोकुवासाथ भन्न सकिन्न। त्यसैले त्यो परिकल्पित विकास हो, गन्तव्य प्रष्ट छैन, तर हामी त्यतातिर लम्किनु पर्ने अवस्था छ। चीन संसारको सबभन्दा ठुलो व्यापारी हो। व्यापारीहरू निशुल्क सेवा बिरलै गर्छन्। उनीहरूले सेवा गरे पनि त्यसमा कुनै न कुनै गुप्त व्यावसायिक लाभ जोडिएकै हुन्छ। अध्येता हरि शर्माका भनाइमा हामीले चीनबाट जे जस्ता विकास निर्माण र आर्थिक सहायताको अपेक्षा गरेका छौँ त्यो पूरा गर्नु उनीहरूका लागि ठुलो कुरा होइन। ढिलो चाँडो प्रक्रिया अघि बढ्ला, तर त्योभन्दा अगाडि उसले हामीबाट के चाहेको छ भन्ने बुझ्नुपर्छ। खास गरी चीनले विकासको मुख्य वाहक बनाएको बीआरआईलाई अवलम्बन गर्दा त्यसमा सीमा र शर्ततर्फ विशेष रूपमा चनाखो हुनु जरुरी छ। चीनसँगको हाम्रो दोस्रो प्राथमिकता भूपरिवेष्टितबाट भूजडित मुलुकमा कसरी परिणत हुने भन्ने कुरामा सम्बन्धित छ। समुद्रसम्म सिधा पहुँच नभएको र अधिकांश आपूर्तिका लागि मुख्यतः भारतीय मार्गमा निर्भर रहनु परेका कारण नेपालका आफ्नै सीमितताहरू छन्। कुनै राजनीतिक असमझदारी हुन्नासाथ भारतले आपूर्ति व्यवस्थामा अवरोध पुर्याउने र आर्थिक नाकाबन्दी लगाइदिने गरेको छ। यस्तो भारत वेष्टित अवस्थाबाट बाहिर निस्किनुपर्ने खाँचो नेपाललाई छ। त्यसका निम्ति पनि हामीलाई चीन चाहिएको हो। यसअघि चीनसँग व्यापार पारगमन सम्झौता गरिएकाले हामी सिद्धान्ततः भूजडित त भएका छौँ। चिनिया बन्दरगाह मार्फत आयात निर्यात गर्न पनि सम्भव भएको छ, तर त्यसको व्यावहारिक परीक्षण र कार्यान्वयन राम्ररी हुन सकेको छैन। त्यसका निम्ति सीमानाका र त्यहाँ चाहिने पूर्वाधारहरूको विकास अबको प्राथमिकतामा पर्नुपर्छ। चीनतर्फ जोड्ने सडक मार्ग र रेलमार्गको निर्माणलाई गति दिनु अत्यावश्यक छ। त्यसो भए मात्र नेपाललाई भारत र चीन दुवैतिर फुक्ने अवसर प्राप्त हुनेछ। भारतसँग सम्बन्ध चिसिँदा चीनतर्फको विकल्प बाँकी हुन्छ। चीनसँग सम्बन्ध बिग्रदा भारतसँगको नाका खुला हुन्छ। त्यस अवस्थामा मात्र नेपालले हालसम्म भोग्दै आएको एकतर्फी निर्भरताको वास्तविक अर्थमा अन्त्य हुनेछ। त्यसले हामीलाई राजनीतिक रूपमा स्वनिर्णय लिन अहिलेभन्दा बढी सक्षम तुल्याउनेछ। चीनले आफूलाई नेपालको सार्वभौमिकताको संरक्षण गर्न सघाउने मित्र शक्तिका रूपमा पनि प्रस्तुत गर्ने गर्छ। जसरी नेपालले चिनिया पक्षसँग औपचारिक भेटमा हरेकचोटि एक चीन नीतिमाथि प्रतिबद्धता जाहेर गर्छ र नेपाली भूमिबाट कुनै किसिमको चीन विरोधी गतिविधि हुन नदिने वचनबद्धता प्रकट गर्छ, बदलामा चीनले पनि हरेकचोटि नेपालको सार्वभौमिकता र राष्ट्रिय अखण्डताको रक्षाका लागि सहयोग गर्ने कुरा उल्लेख गर्छ। यसको अर्थ के हो भने मैले चीनका एक नेपाल विज्ञ मा च्यालीलाई सोधेको थिएँ। उनको भनाइ थियो, आफ्नो स्वतन्त्रता र सार्वभौमिकताको सवालमा नेपालीहरूमा जुन संवेदनशीलता छ, चीनले त्यसको मर्म बुझेको छ। हामीले हाम्रो हरेक वक्तव्य र भाषणमा जहिले पनि यो कुरा राख्नुको मूल मर्म भनेको नेपाल र नेपाली यस कुरामा संवेदनशील छन् र त्यसमा चीनको साथ रहन्छ भन्ने राजनीतिक सन्देश दिनु हो।
यसमा हामी पटक पटक प्रतिबद्धता जनाउन चाहन्छौँ ताकि नेपाली जनतालाई यसमा थप आश्वस्त पार्न सकियोस्। अझ कतिपय वाचाल चिनिया प्राज्ञ त नेपाल वा नेपालभित्रको कुनै भूभाग अर्को सिक्किम नबनोस् भन्नेमा आफूहरूको सरोकार रहेको दावी गर्ने गर्छन्। जस्तै पेकिङ युनिभर्सिटी प्राध्यापक हान वाले भनिन्, यहाँ चीनमा थुप्रै चिनिया आशंका प्रकट गर्छन्, कतै नेपाल अर्को सिक्किम त बन्दैन। चीन दक्षिण एसियामा अर्को सिक्किम बन्न सक्ने सम्भावनालाई रोक्न चाहन्छ। नेपालसँग पूर्वी साँझ जोडिएको सानो हिमाली अधिराज्य सिक्किमलाई भारतले 2032 सालमा आफूमा गाभेको थियो। के तपाईँलाई लाग्छ नेपाल त्यति कमजोर छ र जो अर्को सिक्किम बनोस्? प्रतिप्रश्न गर्दा उनले अलि संयमित हुँदै भनिन्, म अर्को सिक्किम बन्छ भनेर त भन्न गइरहेको छैन। भारतले त्यसरी पूर्ण रूपले नेपाललाई गाभ्न नसक्ला। चीनले जस्तो नीति लिएको छ भारत त्यसरी अगाडि बढ्न पनि सक्दैन। तर यस किसिमको सरोकार चीनमा छ भन्ने मेरो भनाइ हो। यथार्थ के हो भने नेपाललाई मात्र चीन चाहिएको होइन, चीनलाई पनि नेपाल चाहिएको छ। नेपालमा चिनिया सरोकारको पहिलो पङ्क्तिमा तिब्बतको सुरक्षा पर्न आउँछ। त्यसमा दुईटा पाता छन्। पहिलो, नेपालबाट तिब्बती शरणार्थीहरूले कुनै पनि चीन विरोधी गतिविधि गर्न नपाउन् र अब नेपालमा तिब्बतीहरूलाई शरण नदिइयोस्। दोस्रो, तिब्बती भूभागको सुरक्षा प्रतिकूल हुने कुनै पनि गतिविधि नेपालबाट कसैले गर्न नपाओस्। नेपालमा राजनीतिक अस्थिरता भइरहेको छ। राजनीतिक स्थिरता हुनुपर्छ भन्ने चिनिया मान्यता खासमा उनीहरूको आफ्नै तिब्बती सुरक्षासँग जोडिएको छ। नेपालमा कुनै किसिमको अस्थिरता भयो भने तिब्बतको सुरक्षामा कुनै न कुनै किसिमको दखल पुग्छ वा पुर्याइन्छ भन्नेमा चीनको चासो देखिन्छ। खास गरी नेपाली भूभागबाट चीन लक्षित कुनै गतिविधि नहोस् भन्नेमा बेजिङको विशेष सरोकार छ। झट्ट हेर्दा नेपालमा चीनको चासो तिब्बत मामिलालाई लिएर मात्र हो कि भन्ने भान पनि पर्न सक्छ, तर त्यो सत्य होइन। चीनको नेपाल नीति तिब्बतभन्दा पर पनि छ। त्यसमा एउटा हो नेपाली नाका हुँदै भारत र दक्षिण एसियाको बजारमा पस्ने, अर्थात् भनौँ नेपाललाई दक्षिण एसियाको प्रवेशद्वार बनाउने। त्यहाँनिर नेपालको स्वार्थ पनि मिल्छ। खास गरी हामीलाई दुई ढुङ्गा बीचको तरुल मानसिकताबाट बाहिर निस्केर दुई ढुङ्गा बीचको साँघु बन्नुपर्ने खाँचो छ। इतिहासमा नेपालले उत्तर र दक्षिणका बजारहरू बीचको मध्यस्थ व्यापारिक केन्द्र अन्त्रपो बन्न सक्दा आर्थिक रूपले प्रगति गर्न सकेको थियो। 200 वर्ष अघिसम्म चीन र भारत विश्वका पहिलो र दोस्रो आर्थिक शक्ति रहँदा नेपालले तुलनात्मक रूपले लाभ उठाउन पाएको थियो। हाम्रा यी दुई छिमेकी पुनः विश्वकै पहिलो र दोस्रो आर्थिक शक्ति बन्ने बाटातिर लम्किरहेका छन्। यो हाम्रा निम्ति फेरि अन्त्रपो बन्न सक्ने चीन र दक्षिण एसियालाई जोड्ने पुलमा परिणत हुन पाउने अवसर हो। भारत चीन दुवैले आफ्ना सीमातर्फको पूर्वाधार विकासमा विशेष अग्रसरता लिइरहेको यस मोडमा नेपालले एक बृहत्तर दृष्टिकोणसहित यी दुईटा भूखण्डलाई जोड्ने भूमिका खेल्नुपर्छ आफ्नै हित रक्षाका लागि। सतहमा हेर्दा अहिले भारत र चीन परस्पर विरोधी मुलुक जस्तो देखिए पनि प्रथमतः अन्तर्राष्ट्रिय राजनीति सधैँ उस्तै अवस्थामा रहिरहँदैन, त्यो चलायमान हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। दोस्रो, यी दुई देशबीच अहिले पनि कुनै क्षेत्रमा एकदम निकटता छ भने त्यो उनीहरूबीच दिन प्रतिदिन झाँगिरहेको आर्थिक साझेदारी हो। तेस्रो, प्रतिस्पर्धी मुलुकहरूलाई जोड्ने भनेकै तेस्रो तटस्थ मुलुकले नै हो, जुन भूमिकामा नेपाल देखा पर्न सक्छ। अझ नेपाल त यी दुई देशलाई स्थल मार्गबाट जोड्ने सबभन्दा अनुकूल भौगोलिक अवस्थितिमा छ। त्यसैले नेपालको समग्र छिमेक नीति भारत र चीन बीचको साँघु बन्ने उद्देश्यतर्फ परिलक्षित हुनुपर्छ। त्यसै अनुरूपका पूर्वाधारको विकास हाम्रो प्राथमिकतामा पर्नुपर्छ। त्यही बाटोबाट मात्र हाम्रो राष्ट्रिय सुरक्षा र आर्थिक विकासको दूरगामी सुनिश्चितता भइरहनेछ। नेपालमा चीनलाई लामो समयसम्म निकै अनुकूल अवस्था थियो। यहाँ उसले कुनै मेहनत नै गर्नु पर्दैन थियो। जनताको सद्भाव स्वत आर्जन हुन्थ्यो। खास गरी भारतले नेपालका आन्तरिक मामिलाहरूमा हस्तक्षेप गरिरहने भएकाले त्यसलाई नरुचाउने जनमतले स्वत अर्को छिमेकीलाई खोज्थ्यो। भारतलाई मन नपराउने राष्ट्रवादी जमातले पनि चीनलाई मित्र शक्ति मान्थ्यो। भारत जसरी चीनले हस्तक्षेप गर्दैन भन्ने सामान्यतया मान्यता समेत थियो। त्यसैले यहाँ उसको छवि सकारात्मक र मित्रवत रहँदै आएको थियो। न कुनै राजनीतिक लगानी न त कुनै विशेष प्रयत्न, उसले बसी बसी कूटनीतिक प्रतिफल पाउने गरेको थियो। तर यो मूलत सन् 2008 अघिको कुरा थियो। त्यसपछि पनि केही वर्ष खास गरी सन् 2015मा भारतले नाकाबन्दी लगाउँदासम्म चीनको छवि धेरै विवादमा परिसकेको थिएन, बरु यहाँ अनुकूलता नै थियो। तर त्यसपछि बिस्तारै त्यो अवस्था बाँकी रहेन। अब चीनले नेपालको आन्तरिक राजनीतिमा अनावश्यक चासो राख्ने, हस्तक्षेप र चलखेल समेत गर्ने गतिविधि आरम्भ गर्यो। ऊ पनि भारत चाहिँ विवादमा तानिन थाले। चीनले स्वत प्राप्त गर्दै आएको सद्भाव समाप्त हुँदै गयो। आम नेपालीले चीन पनि भारत जस्तै रहेछ भन्न थाले। अझ त्यसबीच खास गरी नाकाबन्दीपछि नेपालमा बढेको भारत विरोधी जनमतलाई मत्थर बनाउन र चीनको प्रभाव घटाउनका लागि दिल्लीकै योजनाबद्ध कदमहरू चाल्यो। आफ्नो तर्फका कनेक्टिभिटी पूर्वाधारहरूको निर्माणमा निकै तीव्रता दियो। भारतले विकास परियोजनाहरूको घोषणा त गर्छ, काम चाहिँ गर्दैन भन्ने पूर्वधारणा विपरीत काम गरेरै देखाउन थाल्यो। नाकाबन्दीपछि उसले थातिरहेका थुप्रै पूर्वाधार परियोजनाको कार्यान्वयन समयमै गर्यो। त्यस दौडमा चीन बरु पछाडि पर्न थाल्यो।
एक समय यस्तो थियो, नेपालका प्रमुख आयोजनाहरूको ठेक्का प्रायः चिनिया कम्पनीहरूले मात्र पाउँथे। तर चिनिया ठेकेदारले पाएका त्यस्ता जिम्मेवारी वा चीन सरकारले अनुदान सहयोगमा सञ्चालन गरिरहेका परियोजनाहरू त्यसै ढिलासुस्तीमा पर्ने, अनियमितता र हेलचक्राइमा मुछिने प्रवृत्ति बढ्न थाल्यो। चीनमा राम्ररी काम गरेको भनेर प्रतिष्ठा कमाएका कम्पनी समेत यहाँ विवादमा परे। कतिपय कारण स्थानीय प्रकृतिका थिए, तर तिनलाई चिरेर अघि बढ्न सक्ने क्षमता चिनियाहरूमा देखिएन। उनीहरू कहिले कुन विवादमा त कहिले कुन समस्यामा परिरहे। अधिकांश परियोजना पछाडि धकेलिँदै र लम्बिँदै गए। त्यस्तै चीनको छवि बिगार्दै लगे। अब नेपालमा चीनका निम्ति पहिले जसरी भारतीय व्यवहारका कारण बसी बसी निशुल्क सद्भाव आर्जन गर्ने अवस्था छैन। उसले खास गरी प्रतिबद्धता जनाएका परियोजनाहरू कहिले कसरी सम्पन्न गर्छ र नेपालको आर्थिक विकासमा साँच्चै सघाउँछ कि सघाउँदैन वा त्यो परिकल्पित विकासका रूपमा रहन्छ भन्ने कुराले द्विपक्षीय सम्बन्धको दिशा निर्धारण गर्नेछ। नेपालका निम्ति त भौतिक विकास एउटा मुख्य मुद्दा बनेकै छ। चाहँदाखेरि त्यसलाई सघाउन सक्ने आर्थिक स्रोत र प्रविधि चीनसित छ। प्रश्न उसले यसका निम्ति कति तत्परता लिन्छ भन्ने हो। त्यस्तो तत्परता लिँदै गर्दा अथवा भनौँ नेपालमा चीनको संलग्नता बढ्दै जाँदा भारत, अमेरिका लगायतका शक्ति राष्ट्रसँगको सम्बन्धमा कसरी सन्तुलन मिलाउने भन्ने बाटोको निर्धारण नेपालका निम्ति बाध्यात्मक चुनौती जस्तो बनेर आएको छ। चीनको उदयले नेपालका लागि के अर्थ राख्छ? पत्रकार अखिलेश उपाध्यायको प्रश्नमा नेपाली सेनाका पूर्व सेनापति गौरव शमशेर राणाले भनेका थिए, हाम्रा लागि यो अवसर, अवसर र अवसर हो। तथापि भारतका चिन्ताहरूलाई सन्तुलनमा राख्न सक्षम हुनुपर्ने पहिलो चुनौती छ। दोस्रो चाहिँ अमेरिकालाई सन्तुलन राख्ने कुरो हो। के ठूला शक्तिका अपेक्षामा सन्तुलन मिलाउन सक्ने क्षमता नेपालसँग छ? हामीले ऐतिहासिक रूपमा यो काम गरेका छौँ। साम्राज्यवादी शक्तिहरूबाट बाँच्न सफल भएका छौँ। यसका निम्ति गतिशील तटस्थता, डाइनामिक न्युट्रालिटीको नीति अपनाउनु पर्ने उनको भनाइ छ। यो गतिशील तटस्थताको अर्थ के हो? मेरो दृष्टिमा नेपालद्वारा वा नेपालभित्र तीन ठूला शक्ति अमेरिका, चीन र भारतका हितहरूको विपक्षमा कुनै कार्य गरिँदैन भन्ने सुनिश्चित गर्नु हो। राणाका विचारमा यसका लागि चतुर र परिपक्व कूटनीतिक कौशल चाहिन्छ, जसमा हामी सक्षम छौँ। यो हामीले विगतमा पनि गरेको अनुभव हो। यो गतिशील तटस्थतालाई सामरिक स्वायत्तता, स्ट्राटेजिक अटोनोमीका रूपमा बुझ्दा पनि हुन्छ। छिमेकी भारतले सामरिक स्वायत्तताको यस्तै नीति लिएर अमेरिका, चीन, रुस आदि परस्पर विरोधी शक्तिसँग समानान्तर ढङ्गले द्विपक्षीय सम्बन्ध अघि बढाएको छ। त्यसले उसको राष्ट्रिय हितमा निकै मद्दत पुगेको छ। नेपालले पनि त्यही तरिका अपनाउन सक्छ ताकि चीन, भारत, अमेरिका लगायतका शक्ति राष्ट्रसँग द्विपक्षीय मुद्दामा आधारित स्वतन्त्र सम्बन्ध राखेर अघि बढ्न सकियोस्। एक अर्का विरुद्ध उभिएको अर्थ नलागोस्। चीनसँग सहकार्य अगाडि बढाउँदा समग्र परराष्ट्र सम्बन्ध सञ्चालनमा ध्यान दिनुपर्ने प्रमुख पाटो यो हो र अर्को पाटो चाहिँ चीनसँगका हाम्रा अपेक्षा र भ्रम दुवैलाई राम्ररी पहिल्याएर अघि बढ्नु हो।